Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म बिभु श्रेष्ठ। आज म नेपाली फुटबलको विषयमा कुराकानी गर्न गइरहेको छु र नेपाली फुटबलको विषयमा कुराकानी गर्नको निम्ति एकजना अब्बल व्यावसायिक प्रशिक्षक जो मूल रूपमा नेपाली हुनुहुन्छ तर अहिले संयुक्त राज्य अमेरिकाको नागरिकता सहितको नागरिक हुनुहुन्छ। तर त्यो भनिराख्दाखेरि उहाँसँग नागरिकता मात्रै अमेरिकाको, मन तन र नेपाली फुटबललाई आफ्नो योगदान पुर्याउने इच्छा चाहिँ नेपालमै छ र नेपालमै केही गरौँ भन्ने इच्छा बोकेर अहिले पनि त्यो हुटहुटी लिएर बसिरहनु भएको छ। उहाँ एकाडेमिक रूपमा पनि बडो योग्य व्यक्ति, तीन तीनवटा विषयमा मास्टर्स डिग्री हासिल गर्नुभएको छ भने फुटबलको एकाडेमिक्सतर्फ पनि नेपालको पहिलो र अहिलेसम्म एकमात्र प्रो लाइसेन्स डिप्लोमा प्राप्त गर्नुभएको प्रशिक्षक। सँगसँगै उहाँले विश्वका विभिन्न कुनामा गएर फुटबलका ज्ञान सिप हासिल गर्नुभएको छ। उहाँले विगत 10-12 वर्षदेखि अमेरिकामा बसेर त्यहाँका विभिन्न स्थानीय क्लबदेखि लिएर वेस्ट ह्याम युनाइटेडको पेन्सिल्भेनियामा रहेको एकाडेमीमा पनि प्रमुख प्रशिक्षकको रूपमा र विभिन्न क्लबहरूमा प्रमुखदेखि सहायक प्रशिक्षकको रूपमा सहयोग गर्दै र आफ्नो व्यावसायिक करियरलाई अगाडि बढाउँदै आउनुभएको एकजना पात्र हुनुहुन्छ। उहाँको विषयमा थप कुराकानी गर्दै जानेछौँ। उहाँ हुनुहुन्छ प्रदीप हुमागाईं, जो नेपाली राष्ट्रिय पुरुष टोलीको मुख्य प्रशिक्षक पनि रहिसक्नु भएको छ। उहाँले बङ्गलादेश विरुद्ध 2 वर्ष अगाडि 2023मा भएको मैत्रीपूर्ण खेलमा प्रशिक्षण दिनुभएको थियो र उक्त खेलमा नेपाल 2-1 गोल अन्तरले विजयी समेत बन्न सफल भएको थियो। उहाँ अहिले नेपाल आउनु भएको छ। नेपाल आउनुको मुख्य लक्ष्य के हो, नेपाली फुटबलको विषयमा उहाँको विचार के छ र आगामी दिनमा नेपाली फुटबलमा रहेर के कस्तो योगदान गर्ने विचार छ, यी लगायत अन्य प्रसङ्गहरू फुटबलसँग जोडिएर हामी गर्नेछौँ। सर्वप्रथम म प्रदीपजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अब मैले इन्ट्रोडक्सनमा बताएको कुराले पुग्यो कि पुगेन पहिला त्यो बताउनुहोस् कि अझै मैले केही छुटाएँ कि?
त्यति नै होला सम्भवतः। अब अहिलेसम्मको करियरमा आफ्नो फुटबलको जर्नीमा एजुकेसन भन्ने कुरालाई नै प्रायोरिटी दिएर आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई फुटबलमा केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भनेर यात्रा प्रारम्भ गरेको, यात्रा जारी छ, सिक्ने कुराको निरन्तरता रहिरहन्छ। यति नै होला अहिलेको लागि।
अब सुरु गरौँ तपाईँको प्रशिक्षण। फुल टाइम प्रशिक्षकको रूपमा तपाईँले 2012मा नेपालको ए डिभिजन क्लब थ्री स्टारसँग जोडिनु भयो होइन?
हजुर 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 हो
उक्त लिगमा तपाईँले त्यतिखेरको मुख्य प्रशिक्षकलाई
हजुर
केही समस्या आइसकेपछि तपाईँले टिम सम्हाल्नुभयो र उक्त टिमलाई तपाईँले शहीद स्मारक ए डिभिजन लिगको उपाधि नै दिलाउनु भयो।
हजुर।
त्यसपछि थ्री स्टार क्लबले भारत लगायत मालदिप्सको
हामी एएफसी प्रेसिडेन्ट कपमा एफ्रो लिग चाहिँ क्वालिफाई भएको हो, इन्डिया र बङ्गलादेशको टिमलाई हराएर। थ्री स्टारको लिगभन्दा पनि अगाडि खास मेरो डेब्यू चाहिँ गभर्नर्स गोल्ड कपमा हो, जुन चाहिँ इन्डिया गभर्नर्स गोल्ड कपमा डेब्यू गरेको। हामी फाइनलमा टाई ब्रेकरमा इन्डियाको टिमसँग हारेको। तर लिग चाहिँ ओभरअल टोटल लिगमा चाहिँ मैले जिम्मेवारी प्राप्त गरेको थिएँ फर्मल्ली। तर मेरो डेब्यू अझ त्योभन्दा पनि अगाडि भन्ने हो भने त्यो डेब्युलाई चाहिँ म खासै त्यस्तो मान्दिनँ। तर इन बिट्विन the game सायद त्यो सेकेन्ड म्याचमा चाहिँ मेघराज दाई हुनुहुन्थ्यो। मेघराज दाईले छोडिसकेपछि म अप्पर जत म अनेस्टली भन्नुपर्दाखेरि इन्टर्न गर्नको लागि थ्री स्टारमा गइरहेको थिएँ। काठमाडौँ युनिभर्सिटीबाट बाइकमा चाहिँ बिहान आउने, फेरि काठमाडौँ युनिभर्सिटी फर्किने, किन काठमाडौँ युनिभर्सिटीको वुमेन्स टिमलाई, लाइक गर्ल्स टिमलाई मैले कोचिङ गरिरहेको पिरियड थियो। अनि I don't know कुन रिजनले हो, जब मेघराज दाईले टिम छोड्नुभयो सेकेन्ड म्याचमै, त्यसपछि मैले थर्ड म्याचमा चाहिँ डेब्यू गरेको। एपिएफसँग म्याच थियो हाम्रो त्यो म्याच ड्र भयो। त्यसरी चाहिँ त्यसको निरन्तरतासँगै गभर्नर्स गोल्ड कप अनि लिगमा अब धेरै गेमहरू हामीले नकआउट टुर्नामेन्टहरू पनि खेल्यो, like Aharara gold cup, Udaipur gold cup, Dharan Budhasubba gold cup, सबै त्यो बेलामा चाहिँ जितेर हामी AFC president cup after league qualify भएको मलेसिया खेल्न जानको लागि।
उक्त सिजनमा थ्री स्टार क्लबले उपाधि मात्रै जितेन, तपाईँले पनि उपाधि जित्नुभयो होइन? नेपालको सबैभन्दा कान्छो प्रशिक्षक जसले चाहिँ एउटा कुनै क्लबलाई शहीद स्मारक ए डिभिजन लिगको उपाधि दिलायो।
हजुर, त्यही नै हो।
यही हो।
त्यति बेला अब डाटाले चाहिँ नेपालको डाटाले त्यति बेला चाहिँ सबभन्दा कम उमेरमा नेपालको लिग शहीद स्मारक लिग जुन चाहिँ प्रेस्टिजियस लिग हो, जित्ने प्रशिक्षकको रूपमा चाहिँ म चिनिएको थिएँ। अब त्यो जित्दै गर्दाखेरि सबै खेलाडीहरू, क्लब, परिवार सबैजनाको सपोर्ट, माया, ममता, इन्करेजमेन्ट, मोटिभेसन सबै थियो। तर त्यो आफ्नो लागि पनि एउटा फर्दर लाइफमा फ्युचरको लागि फुटबलमा लाग्नको लागि एउटा मोटिभेसन थियो मेरो लागि। त्यो एउटा यात्राको प्रारम्भ थियो, जेरो भनौँ न।
त्यहाँबाट चाहिँ अब म व्यावसायिक रूपमा प्रशिक्षकको रूपमा, व्यावसायिक प्रशिक्षकको रूपमा थप सशक्त भएर निस्किनुपर्छ। त्यसको लागि अहिले मैले नेपालमा प्राप्त गरेको जुन फुटबल सम्बन्धीको ज्ञान, शिक्षा, सिपले मात्रै पुग्दैन, योभन्दा मेरो दायरालाई फराकिलो बनाउनु पर्छ, अनि मात्रै मसँगै मैले नेपाली फुटबललाई केही योगदान, सहयोग गर्न सक्छु भन्ने त्यतिखेर हुटुहुटी जाग्यो र तपाईँ अमेरिका पुग्नुभयो।
डेफिनेटली म मेरो दिमागमा जहिले पनि एउटा कुरा के थियो भने एजुकेसन मेरो फर्स्ट प्रायोरिटी थियो, पढ्नुपर्छ भन्ने थियो जहिले पनि। अनि तर नपढिकन नलेज हुँदैन, नलेज नभइकन फुटबल कोचिङ गर्न सकिँदैन भन्ने थियो। थ्री स्टार क्लबमा कोच हुँदै गर्दाखेरि म आफूले आफूलाई राम्रो कोच आफै भन्दिनँ, किनभने त्यति बेला 13 जना नेपालको नेसनल टिमको प्लेयरहरू पनि त्यहाँ थियो होइन, सब्सटिट्युट सहित गरेर प्लेइङ सेटकै 11 जना थियो जस्तो मलाई लाग्छ। अनि जति बेला मैले थ्री स्टार कोच गरेँ त्यति बेला नेपालको नेसनल टिमलाई रिप्रेजेन्ट गर्ने, डेब्यू गर्ने प्लेयरहरू पनि धेरै थियो। तर म आफूलाई त्यति बेला सायद सम्भवतः म सी लाइसेन्स मात्रै थियो मसँग, तर मलाई के चाहिँ फिल भयो भने त्यो कोचिङ गर्दै गर्दाखेरि I can go further long भन्ने मलाई त्यो फिल भयो त्यति बेला, किनभने केही न केही खालको कन्ट्रिब्युसन मेरो छ नि त। यद्यपि नेपालको नेसनल टिमलाई रिप्रेजेन्ट गर्ने प्लेयर भएर गेम जिते पनि होइन, तर मैले त्यो चाहिँ कोच भनेको त एउटा म्यानेजर हो नि त। कोच भनेको not like just drill गर्ने ट्रेनर मात्र होइन, होइन। ड्रिल भनेको आफैमा एउटा चाहिँ गेममा गइसकेपछि त्यो म्याचको फर्मेसन हो, म्याचको सिस्टम हो, म्याचको केमिस्ट्री हो नि त। तर मैले चाहिँ आफूलाई सेल्फ रियलाइज गर्दाखेरि अब मेरो यहाँबाट होइन, यहाँबाट फर्दर जानको लागि चाहिँ थ्री स्टारमा अथवा भोलि एबिसिडी मनाङ आर्मीमा तिर ट्राई गर्ने होइन कि म एजुकेटेड हुनुपर्छ भन्ने कुरालाई प्रायोरिटी दिएर मेरो लङ लङ लाइफको प्लानै म एक दिन प्रो लिन्छु भन्ने मिसनमा म अमेरिका पुगेको। त्यो अमेरिका सट्टा म इङ्ल्यान्ड पनि पुग्न सक्थेँ, म युगान्डा पनि पुग्न सक्थेँ, केन्या पनि पुग्न सक्थेँ, जहाँ मलाई एजुकेसन प्राप्त हुन सक्थ्यो। त्यो अपर्च्युनिटीलाई ग्र्याब गरेर ब्याक टु होम।
त्यसपछि निरन्तर तपाईँ यही फुटबलकै लागि भनेर अमेरिका गएको भए पनि तपाईँ यो ग्लोबको विभिन्न जति पनि नक्साहरू छन् देशहरू, ती देशहरूमा गएर फुटबल सम्बन्धीको प्रशिक्षणमा व्यस्त हुनुभयो होइन?
डेफिनेटली मैले काठमाडौँ युनिभर्सिटीमा वुमन्स टिम हेर्दै गर्दाखेरि पनि दुईचोटि नर्वे गएको, लाइक टिमलाई रिप्रेजेन्ट गरेर टिमसहित। तर त्यति बेला पनि मैले मिडफिल्ड क्लिनिकको कोर्स गरेको थिएँ 9 दिनको, धेरै एक्सपेन्सिभ कोर्स थियो ओस्लोमा। अनि सँगै युएस गइसकेपछि पनि मैले इङ्ल्यान्ड गएँ, म बेल्जियम गएँ, अर्जेन्टिनाबाट मेरो प्रो भयो। अनि नेपाल तिनचोटि सिबिए गर्दाखेरि नेपाल आएर गरेको। सबै कुरा चाहिँ मेरो फोकस लाइसेन्स, अरू मलाई दायाँ बायाँ यताउति कुराहरूमा सरोकार भएन। नर्मल्ली हामीले बुझ्दाखेरि के हुन्छ भने नेपालबाट विदेश जाने भन्ने बित्तिकै पैसा कमाउने भन्ने कुराहरू हुन्छ, तर मेरो दिमागमा कहिले पनि त्यो भएन। म एक दिन एजुकेटेड, मेरो देशलाई चाहिँदाखेरि मसँग चाहिँ ए योसँग यो छैन भन्ने, यो चाहिँ यसको यो कुरा चाहिँ छैन भन्ने बनाएर फर्किन्छु आफूले आफूलाई भनेर चाहिँ म त्यसोमा मात्रै फोकस भएँ।
यो चाहिँ छैन होइन, यो पनि छ भनेर पो होला त।
एक्ज्याक्टली यो पनि छ भन्दा पनि यसलाई क्रस गर्न मिल्दैन भन्ने त्यो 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 इन्भाइरोमेन्ट बनोस् भन्ने हुन्छ नि त। हाम्रो त अब कन्सेप्ट कस्तो छ भने नेपालमा लाइक नर्मल्ली कोच हायर हुने बेलामा विदेशी कोच सबभन्दा पहिलो शब्द होइन, म विदेशी पनि भइदिएँ म होइन, युएस सिटिजन हो नि त, भइदिएँ, ल ठिक छ विदेशी चाहिन्छ होइन, pro licence coach pro licence पनि भइदिएँ। अब तर एउटै मात्र कुरा बाँकी के रह्यो भने म रेसिजम कुरा गर्न खोजेको चाहिँ होइन, तर मेरो फेसलाई चाहिँ एकदम गोरो छाला अथवा कालो छाला बनाएर चाहिँ मैले गर्न मिल्छ र म नेपालको लागि आवश्यक पर्छ त्यो पनि गर्न तयार अवस्थामा त्यस्तो सिचुएसनमा गर्छु भन्ने, किन देशको फुटबलकोमा कन्ट्रिब्युसन हुन्छ भने एजुकेसन फर्स्ट प्रायोरिटी भइहाल्यो। तर विदेशी भन्ने त्यो उसलाई पनि विदेशी पनि भइदिएको हो होइन, नेपाली भावना आफ्नोमा छ, नेपालको लागि गर्ने सबै कुराहरू त्यो कुराको मुख बन्द गर्नको लागि चाहिँ म पढाइमा फोकस भएको।
अब यो पढाइमा फोकस भएको, म विदेशी नागरिक पनि भइदिएँ भनिराख्दाखेरि मन त भारी हुँदो कि हुँदैन?
डेफिनेटली डेफिनेटली हुन्छ।
विगत कति वर्षदेखि तपाईँ अमेरिकी नागरिक हुनुहुन्छ?
2020 हजुर।
2020देखि, अब यो 5औँ वर्ष।
अमेरिकी नागरिकै भइराख्ने इच्छा छ कि के छ? यो यहाँबाट सुरु गरौँ त।
छैन, छैन, डेफिनेटली छैन। म मोस्ट प्रोभाब्ली भेरी सुन म त्यो अब किन मैले छोडिसकेको छैन, प्रोसेसमा छु। मैले भनिहालेँ म अमेरिकन सिटिजन होइन कि म के अरे युगान्डाको सिटिजन पनि भइदिन्थेँ, म भुटानको सिटिजन पनि भइदिन्थेँ, इन्डियाको पनि भइदिन्थेँ, यदि मैले कतै फुटबलको एजुकेसन पाउँथेँ भने, होइन।
ए
मैले फुटबलको एजुकेसन प्राप्त गर्नको लागि नेपालमा बसेर मैले pro licence to be honest पाउँदैन थिएँ नै। अहिलेसम्म कसैले पाएको पनि छैन। मभन्दा दिग्गज, ब्रिलियन्ट, जिनियस कोचहरू हुनुहुन्छ, सिनियर कोचहरू हुनुहुन्छ, जसले नेपाली फुटबलमा जसो तसो जे भए पनि फुटबल बचाउनु भएको छ, फुटबल कन्ट्रिब्युट गर्नुभएको छ, नलेजेबल हुनुहुन्छ, मभन्दा धेरै ट्यालेन्ट हुन्छ, तर फर्दर कोचिङ कोर्स त लाइसेन्स त लिनुभएको छैन नि त। मलाई पनि के फिल भयो भने होइन, म सिक्नको लागि केही गर्नको लागि नेपालमा बसेर मैले प्रो लाइसेन्स प्राप्त गर्दिनँ। अहिले मैले केही नलेज प्राप्त गर्नु छ भने मैले विदेशमा गएर चाहिँ त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्छु भने म सेल्फिस तरिकाले सिटिजन लिएको।
यो तपाईँले बडो मिठो र बडो अर्थपूर्ण कुरा गर्नुभयो। तपाईँभन्दा दिग्गज, क्षमतावान, फुटबललाई माया गर्ने व्यक्ति पनि छन्।
छन्।
ती व्यक्तिहरू नेपालको फुटबललाई जसोतसो जसरी सकिन्छ अहिलेसम्म पनि योगदान दिएर बसिरहनु भएको छ। तर उहाँहरूले तपाईँले प्राप्त गर्नुभएको फिफाको प्रो लाइसेन्स डिप्लोमा प्राप्त गर्न सक्नुभएको छैन, जुन तपाईँले गर्नुभयो।
हजुर,
के कारणले उहाँहरूले यो महँगो हुँदो रहेछ कि अथवा नेपालको फुटबल गभर्निङ एजेन्सी भनौँ, अल नेपाल फुटबल एसोसिएसन एन्फा, उसको पहुँच नपुगेको कि उसले त्यो खालको इन्भाइरोमेन्ट नबनाएको कि हाम्रो प्रशिक्षकहरू तपाईँले मौखिक रूपमा बडो योग्य क्षमतावान भने पनि उहाँहरूको त्यतिसम्मको योग्यतै पुग्दैन कि के हो? के कारणले चाहिँ नेपाली तपाईँलाई मात्र पहिलो व्यक्ति बनायो प्रो लाइसेन्स डिप्लोमा प्राप्त गर्ने?
यस्तो हो, सबैजना त भन्दिनँ म, केही हदसम्म मैले भेटेको कोचहरू, सिनियर कोचहरू, उहाँ ट्यालेन्ट हुन्छ डेफिनेटली। पर्सनल्ली सबैजनाको इच्छा हुन्छ, कतिजना कोचहरू जो ट्यालेन्ट हुन्छ यद्यपि उहाँहरूसँग सी लाइसेन्स पनि छैन, कतिजना ट्यालेन्ट हुन्छ उहाँहरूसँग बीमा स्टक हुनुभएको छ, कतिजना ट्यालेन्ट हुनुहुन्छ उहाँ एमै बस्नु भएको छ। यो त पर्सनल चोइसको कुरा होइन, म कहाँसम्म पुग्छु कहाँसम्म जान्छु भन्ने कुराहरू होइन। कसैले
पर्सनल चोइस मात्रै रहेन।
अरू ब्यारियरहरू होला होइन, त्यो मलाई अब एक्ज्याक्टली मैले अरूको पर्सनल कुरामा त किन गरेन मैले भन्न मिलेन, मेरो कुरा पो मैले गर्ने हो त। एन्फाको इनिसिएटिभ लिने कुरामा एन्फाले इनिसिएटिभ लिएर कोचलाई चाहिँ योग्य बनाउने कुरामा एन्फाको कुराहरू होला, तर कोच आफैले पनि इनिसिएटिभ लिने हो नि त, म कति चाहिँ ज्ञान आर्जन गर्ने भन्ने कुरामा होइन, त्यो त पर्सनल कुराहरू भयो नि त। तर मलाई के थाहा छ भन्दाखेरि लाइसेन्स भनेको त रिक्वायरमेन्ट हो नि त होइन। नेपालको नेसनल टिम अथवा चाहिँ कुनै पनि देशको नेसनल टिमलाई कोच गर्नको लागि प्रो लाइसेन्स अहिले चाहिन्छ नै, आवश्यक छ पुरुष टोलीलाई चाहिँ होइन।
आवश्यक छ पुरुष टोलीलाई चाहिँ, होइन?
अब त्यसमा म चाहिँ नेपालको नेसनल टिम मात्र होइन, म विश्वको कुनै पनि टिमलाई चाहिँ म लिड गर्छु भन्ने यदि कुनै फिलिङ कुनै कोचमा छ भने डेफिनेटली आफूले आफूलाई अपग्रेड गर्नुहुन्थ्यो होला। त्यो त पर्सनल कुरा मैले जानु भएन, तर मैले चाहिँ म नेपालको टिमको मात्र होइन कि नेपाल डेफिनेटली मलाई माया लाग्छ, म जन्मेको, हुर्केको, बढेको, पढेको, खेलेको, लडेको सबै कुरा यहीँ हो होइन। तर मलाई यो प्रो लाइसेन्सले मलाई चाहिँ वर्ल्ड वाइड वर्ल्डको कुनै पनि कन्ट्रीको कोच गर्न पर्छ मैले भन्ने मसँग त्यो एउटा ड्रिम छ, भिजन छ, मिसन छ, गोल छ, अब्जेक्टिभ छ, त्यसको लागि मैले आफूले आफू तयार गरेको। तर अब यहाँको अर्को कोचले के गर्नुभयो, गर्नु भएन मैले भन्न मिल्दैन। तर नेपालमा अहिले पनि जति पनि कोचहरू कोचिङ गरिराख्नु भएको छ, ए डिभिजन टिम होस्, बी डिभिजन टिम होस्, सी डिभिजन टिम होस्, इभन एन्फामा भइरहेको स्याटरडेको ग्रासरुट फुटबल होस्, त्यो उहाँ कोचहरूसँग ब्रिलियन्टनेस छ, जिनियस हुनुहुन्छ उहाँहरू, हार्डवर्क गर्नुभएको छ, जसो तसो भएको स्रोत साधनलाई युज गरेर त्यो लेभलको हार्डवर्क गर्नु भनेको त्यो हाइली एप्रिसिएट कुरा हो नेपालमा बसेर गर्ने कोचहरूको पनि।
ग्रासरुट।
अब तर सँगै अगेन यदि त्यसलाई पनि अझ अपग्रेड गर्नको लागि आफै एजुकेटेड भएर एन्फाले इनिसिएटिभ लिएर अथवा कोचहरू आफै पनि यो मात्र होइन हामी लङ वे टु गो भनेर अलिकति ब्रोडली नेपालभन्दा बाहिर पनि हाम्रो अवसरहरू छ भनेर सोच्यो भने चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ।
अब यो तपाईँले भनेको प्रो लाइसेन्स डिप्लोमा प्राप्त गर्नको लागि फेरि चान्चुन कुरा पनि छैन, आर्थिक रूपमा पनि सबल हुनु पर्यो, होइन?
इकोनोमिकल्ली पनि मेरो एक्सपिरियन्स अर्को के भन्दाखेरि पनि एजुकेसन पनि एकदम इम्पोर्टेन्ट हो। इकोनोमिक भनेको त कुरा त कसैले कतैबाट सपोर्ट होला होइन, तर यो सँगै मलाई भएको फिलिङ चाहिँ के भन्दाखेरि यदि मैले स्पोर्ट्स साइन्स, यदि मैले साइकोलोजी, यदि मैले फिजिकल एजुकेसनहरू नपढेको भए अथवा सोसियोलोजी नपढेको भए, यदि मेरो तिनवटा मास्टर्स डिग्री नभएको भए टु बी अनेस्ट म गर्न सक्दैन थिएँ, म सक्दै सक्दैन थिएँ।
हो र?
एजुकेसन मसँग हुँदैन थियो भने मैले कोर्सको बिचमा मैले फिल गरेको यो कुराहरू होइन। जतिसुकै प्र्याक्टिकल त मेरो जम्मा एक दिन मात्रै हो, प्र्याक्टिकल भन्ने हुँदै हुँदैन। प्रो लेभलमा पुग्दाखेरि जति तपाईँको चाहिँ लाइसेन्स लेभल ग्रेड बढ्दै जान्छ होइन, सीमा धेरै ग्रासरुटमा धेरै प्र्याक्टिकल मात्रै हुन्छ।
ए,
अब सीमा अलि अलिक बढ्दै कम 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 प्र्याक्टिकलको नेचर चाहिँ थ्योरी बढी हुन्छ।
प्रोमा आइपुग्दाखेरि थ्योरी बढी हुने।
प्रेजेन्टेसन, एनालाइसिस, तपाईँको चाहिँ यस्तै कुराहरू बढी होइन, म्याचको बारेमा एनालाइसिस कुराहरू, डाटा एनालाइसिस कुराहरू, म्याचको बारेमा कुरा, गफहरू, इभन मिडिया प्रेजेन्टेसन कुराहरू एकदम भेग छ कि। अब मिडिया प्रेजेन्टेसन भन्ने कुरा हामीलाई चाहिँ प्री म्याच र पोस्ट म्याच भन्ने मात्रै बुझ्छौँ कोचको होइन, तर that's not only one topic कि त्यसको भेग कुराहरू छ यही फुटबलको कुरामा। अनि मलाई चाहिँ के लाग्छ भने त्यही कुराहरूमा पनि अब कति कुराहरू एजुकेसन कुराहरू आउँछ हाम्रो माइक्रो साइकल, मेसो साइकल, म्याक्रो साइकलको कुरादेखि लिएर होइन, ह्युमन एनाटोमी र फिजियोलोजीको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ प्रो लाइसेन्स पढ्नुको बेलामा पढिन्छ हामीले। मैले भनिहालेँ, मैले तिनवटा मास्टर्स डिग्री गर्दाखेरि मलाई खासै त्यस्तो प्रेसर भएको थिएन। हुन त मलाई एसएलसी मेरो जीवनमा सबभन्दा ह्याप्पी टाइम भनेको एसएलसीमा पास हुँदाखेरि म 35% मात्रै आएको मैले एसएलसीमा, म थर्ड डिभिजन पास भएको एसएलसी चाहिँ मेरो। तर पछि चाहिँ मेरो मास्टर्समा हेल्थमा गर्दाखेरि म सेकेन्ड हाइएस्ट मार्क्स हो युनिभर्सिटीमा पनि मेरो। तर यो सबै कुराहरूको नलेज जति मैले गेन गरेँ, जति स्ट्रगल गरेँ नि, त्योभन्दा धेरै स्ट्रगल चाहिँ यो प्रोमा गर्नु पऱ्यो। पढेरै थाकेको थिएँ म, पढेरै मेन्टल्ली एकदम प्रब्लम पनि भयो मलाई, त्यति गाह्रो हुन्छ, गाह्रो लाग्यो मलाई। आएर न अरूलाई अब कोही कोही कोचहरूले गर्दा इजी होला, इजी चाहिँ छैन यो।
यो त फेरि खेलकुदमा मात्रै होइन, तपाईँले भनेको कुरा चाहिँ आम सबै अहिलेका युवाहरू जो आफ्नो फिल्डमा दक्ष बन्न चाहनुहुन्छ अथवा केही हुटुटी लिनुभएको छ, यो प्रायर एडुकेसन चाहिँ कुनै एउटा बिजनेसमा छिर्नुभन्दा, कुनै एउटा प्रोफेसनमा छिर्नुभन्दा प्रायर एडुकेसनलाई चाहिँ बडो महत्त्व दिनुपर्ने रहेछ है।
डेफिनेटली होइन, एजुकेसन एकदम म्याटर गर्छ होइन। लाइक अब इभन खेल्ने बेला पनि म कहिलेकाहीँ कोचिङ गर्ने बेलामा प्लेयरहरूलाई के भन्छु भन्दाखेरि जे भयो भने पढ, it doesn't matter कि लाइक कोर्सको बुकै हुनुपर्छ भन्ने छैन कि, जसले पढ्छ उसको अलिकति ब्रेन चल्छ। गेम भनेको त it's not a physical work होइन, it's all about mental work होइन। मेन्टल क्रिएटिभ त्यति बेला हुन्छ जति बेला पढिन्छ होइन। जो पढ्ने भनेको त्यसमा हरेक कुराहरू होला, नेपाली पढे पनि भयो, अङ्ग्रेजी पढे पनि भयो, कथा पढे, स्टोरी पढे पनि भयो, what ever जे पढे पनि भयो नि त होइन। त्यो पढ्ने कुराले धेरै कुराहरू म्याटर गर्छ। त्यसैले एजुकेसन भनेको चाहिँ लाइक स्पोर्ट्स र एजुकेसनको कुरामा चाहिँ स्पोर्ट्स भन्ने बित्तिकै फिजिकल दौडिने उफ्रिने यस्तो कुराहरू मात्रै सोचिन्छ, तर त्यही कुरा मेन्टल वर्क अलिकति बढी चाहिँ क्रिएटिभ भयो भने त्यो भनेको एजुकेसनले म्याटर गर्छ।
ल, अब यो प्रो लाइसेन्सको लागि अन्तिम प्रश्नबाट टुङ्ग्यौँ, त्यसपछि नेपाली फुटबल र यसको विकासको निम्ति के के गर्न सकिन्छ, के के तपाईँको इच्छा हो, कसरी अगाडि बढाउन सक्छ भन्ने विषयमा जाउँला। अब अन्तिममा, किनभने यो अलिक जान्नुपर्ने विषय जस्तो पनि लागेको छ, पहिलो प्रो लाइसेन्स प्राप्त गर्ने नेपाली त बन्नुभयो, यो त्यत्तिकै प्राप्त गर्नुभएको होइन होला। तपाईँ अमेरिका जानुभयो, 12-13 वर्ष पढ्नुभयो, काम गर्नुभयो, आफ्नो लाइफको विभिन्न स्ट्रगलहरूसँग गुज्रिँदै आउनुभयो, 2024मा तपाईँले प्रो लाइसेन्स पाउनुभयो। यो यसको लागि ठ्याक्कै खर्च कति हुँदो रहेछ? सित्तैमा त पढाइ हुँदैन होला, त्यो माथि तपाईँ अमेरिका बसेर होइन, यो त अर्जेन्टिनाबाट अझ होइन प्राप्त गर्नुभएको, त्यहाँ पुग्नु पर्यो होला, त्यहाँ भाषाका ब्यारियरहरू थिए होला, अनेक के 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 समस्याहरू थियो होला।
एक्ज्याक्टली।
यो सबै अलिकति साइकल बताउनुहोस् त यो जर्नीलाई।
यस्तो भयो, प्रो लाइसेन्स डेफिनेटली मेरो टार्गेट थियो, प्रो लाइसेन्स जर्नीमा इन्ट्री गरेँ मैले। त्योभन्दा अगाडिको फेजमा ए लाइसेन्स र बी लाइसेन्स पनि म अमेरिका हुँदा हुँदै नेपाल आएर अप एन्ड डाउन गरेर मैले कम्प्लिट गरेको। प्रो लाइसेन्सको बेलामा चाहिँ मेरो चाहिँ जति बेला मैले इन्ट्रान्स दिएँ, इन्ट्रान्सपछि नाम निक्लेपछि, नाम अप्रुभ भएपछि मात्र प्रोमा इन्ट्री गरेँ मैले। पेमेन्ट गर्ने कुरामा खासै त्यस्तो ठुलो पेमेन्ट होइन अर्जेन्टिनाको फुटबल फेडरेसनलाई प्रो लिनको लागि, तर यो दौरानको जति पनि कोर्स कम्प्लिट गर्नको लागि ल्याङ्ग्वेज, स्पेनिस ल्याङ्ग्वेज सिक्ने कुरामा, मलाई चाहिँ इन्टरप्रेटर राख्ने कुरामा, आवरली उसलाई चाहिँ $30 to $45 pay गर्ने कुरामा काउन्ट गऱ्यो भने 420, 420 क्लास इन्टु 30 नै भनौँ होइन, गर्दाखेरि चाहिँ अलमोस्ट 61 लाख नेपाली चाहिँ मेरो खर्च भयो। तर अनेस्ट कुरा,
यो इन्टरप्रेटरलाई मात्रै 61 हो?
यो टोटल खर्च मैले भनेको अर्जेन्टिना जाऊ आओ, अर्जेन्टिना पे गर, इन्टरप्रेटरदेखि लिएर सबै कुराहरू होइन। अब त्यो गर्नै पर्थ्यो त्यतातिर मैले चाहिँ खासै वास्ता गरिनँ पैसाको कुरामा। अहिले म ऋणमा पनि छु, मैले मेरो बुवासँग ऋण लिएको छु होइन। म चाहिँ आफू इन्डिपेन्डेन्ट मान्छे हो होइन। मेरो बुवासँग ऋण छ, मेरो एकजना साथीसँग ऋण छ, मेरो दिदीसँग तिनजनासँग ऋण छ। मैले जीवनमा एक रुपियाँ पनि कसैसँग लाइफमा लिएको रेकर्ड छैन। मैले फर्स्ट टाइम यो चाहिँ प्रो गर्दाखेरि केही ऋणहरू छ बुवाको पे गर्नुपर्ने छ मैले, तर म खुसी छु, सबैजना खुसी हुनुहुन्छ। त मैले एजुकेसन प्राप्त गरेँ नि त, कुनै दिन तिरौँला, यसमा मलाई केही पनि छैन। तर पनि ओभरअलमा चाहिँ खर्चको कुरामा एकदम इकोनोमिक भयो, मलाई यत्रो खर्च चाहिँ हुँदैन होइन। तर अब मलाई इङ्ग्लिसमै भएको भए यो टोटल्ली लगभग लगभग 25-30 लाखमा कम्प्लिट हुन्थ्यो होला, इङ्ग्लिसमै हुन्थ्यो भने, अथवा नेपालमै हुन्थ्यो भने झन् बढी कम हुन्थ्यो होला, इन्डियामै हुन्थ्यो भने झन् बढी, झन् अलिकति नेपालभन्दा अलिकति धेरै हुन्थ्यो र तर कमै हुन्थ्यो।
ए
र मलाई जहाँ भए पनि लिनु पर्ने थियो, एउटा अपर्च्युनिटी आयो, मैले कोरियामा पनि अलमोस्ट त्यो अपर्च्युनिटी पाइसकेको थिएँ। तर कोरियन ल्याङ्ग्वेजभन्दा स्पेनिस ल्याङ्ग्वेज चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि अमेरिकामा मेक्सिकन मान्छेहरू धेरै छन् नि त होइन। हामी अलिकति कहिलेकाहीँ सानोतिनो कुराहरू पनि त्यो वर्डहरू सुनिरहेको कारणले यो चाहिँ मैले सक्छु भन्ने फिलिङ भएर मैले त्यसलाई चोइस गरेको हो। तर पैसासँग मैले एजुकेसन कहिले पनि मेरो लाइफमै पैसा र एजुकेसन भन्ने कहिले कम्पेयरै गरेको छैन। जब एजुकेसन आउँछ पैसालाई म काउन्ट गर्दिनँ, गरेको छैन अहिलेसम्म लाइफमा, त्यसैले मैले एजुकेसन प्रायोरिटी दिएको।
अब यो मान्छेहरूले भन्छ नि अमेरिका पुगिसकेर यो 60-61 लाख रुपियाँ पनि तिर्नलाई ऋण लिनुपर्छ होला र भनेर नपत्याउलान् जस्तो गर्छन्। अमेरिकामा पनि पैसा फल्ने रुख त छैन होला। अलिकति क्लियर पारिदिनुहोस्, त्यो ऋणै लिनुपर्ने यो 12-13 वर्ष अमेरिका बसेको मान्छेलाई किन हो?
म भाँडा माझेर बसेको होइन नि त, म ग्यास स्टेसनमा काम पनि गरेको होइन, म काम गर्नको लागि पैसा कमाउनको लागि अमेरिका पनि गएको होइन नि त। म एजुकेसन लिनको लागि दौरानमा केही समय गरेँ मैले स्कुलमा पनि टिचिङ गरेको छु अमेरिकामा, युनिभर्सिटीमा कोचिङ गरेको छु, लाइक 6-7 इयर्स मैले पेन्सिल्भेनियाको वेस्ट ह्याम युनिभर्सिटीलाई पनि कोचिङ गरेको, त्यहाँबाट पनि के पैसाहरू सेभिङ त थियो नि त डेफिनेटली मेरो कोचिङको जर्नीमा। तर त्यो सेभिङसँग मेरो इन्भेस्टमेन्ट पनि एजुकेसनलाई थियो नि त। मैले नेपाल आउँदाखेरि ABC सबै नेपाल यो बिचको हो नि त मेरो सबै लाइसेन्सिङहरू, भनेपछि केही सेभिङ थियो। त्यसै त थोरै मैले ऋण लिएँ बुवासँग अथवा चाहिँ मैले दिदीसँग मेरो साथीसँग लिएँ नि त थोरै ऋण। अब म कामै गरेर बसेको भने म प्रोले लिँदैन थिएँ नि, किन मेरो पैसा प्रायोरिटी हुन्थ्यो होइन। मलाई फुटबलको नलेज लिने कुरामा मलाई सरोकारै हुँदैन थियो कि म पैसा कमाउँथेँ बस्थेँ बिन्दास हुन्थ्यो होला मेरो लाइफहरू, तर मेरो कहिले पनि त्यो प्रायोरिटी भएन। त्यसैले अमेरिका होइन कि जुनसुकै कन्ट्रीमा जाने मान्छे पनि विदेश भन्ने बित्तिकै पैसा कमाउन गएको भन्ने कुराबाट चाहिँ हामी पनि अलिकति टाढा हुनुपर्छ होइन। कोही मान्छेले आफ्नो स्ट्रगल गरिरहेको हुन्छ, आफ्नो डेस्टिनेसन हुन्छ, आफ्नो प्लान हुन्छ सबैजनाको, त्यो विदेश गर्ने पैसा आउँछ भन्ने होइन। काम गरेको डेफिनेटली हुन्थ्यो, म 60 लाख होइन 60 करोडै हुन्थ्यो होला होइन। 10-12 वर्षमा चाहिँ गरे पनि भयो नि त, पैसा त आउँछ नि त मेहनत गरेपछि। त्यही केही मेहनत, केही काम, केही एक्स्ट्रा कामहरू, केही एक्स्ट्रा कोचिङहरू गरेको कारणले केही पैसा थियो, त्यो सेभिङ भयो मेरो, एजुकेसनमा इन्भेस्ट गरेँ मैले होइन। त्यसले पुग्दैन थियो डेफिनेटली, मैले अरूसँग माग्नुभन्दा आफ्नो फ्यामिलीसँग मैले मेरो बुवासँग ऋण मागेँ।
अब त्यो ऋण चुकाउन बुवालाई त सजिलो होला, साथीहरूलाई चुकाउन त गाह्रो होला होइन?
अनि सबैको तिर्नुपर्छ, त्यो तिर्छु, तिर्नु नै पर्छ, किनभने त्यो इमान्दारिता हुनुपर्छ, टाइम लाग्छ। अब अहिले त म भ्याकेन्ट छु, म अहिले त ओपन छु अहिले। अब हेर्दैछु कतै कुनै कोचिङको जब डेफिनेटली पाउँछु। अहिले म त्यो हतारिएको पनि छैन, एउटा यो रिफ्रेसमेन्ट टाइम पनि हो मेरो लागि, किनभने एकदम टायर्ड भएको छ 18 महिना कोर्स गर्दाखेरि। होपफुल्ली अब मेरो नलेज, मेरो एक्सपर्टिज, मसँग जति नलेज छ जति हुनुपर्ने त्यति छैन, पुगेको छैन। यो नलेजलाई कसैले आइडेन्टिफाई गरेर कुनै जब पाउँदाखेरि, कोचिङ जब पाउँदाखेरि त्यहाँबाट आएको आफ्नो इन्सेन्टिभले तिर्नु त पऱ्यो नि त।
ल अब तपाईँको प्रशिक्षण करियरमा एकपल्ट फर्क्यौँ। नेपाली राष्ट्रिय पुरुष टोलीको 2023मा तपाईँ अन्तरिम मुख्य प्रशिक्षकको रूपमा पनि काम गर्नुभयो 2023मा होइन, बङ्गलादेश विरुद्धको दशरथ रङ्गशालामा भएको मैत्रीपूर्ण खेलमा।
2023 हजुर हो,
उक्त खेलमा नेपाल 2-1 3-1 गोल अन्तरले विजयी पनि भयो।
3-1 हजुर हजुर।
त्यसपछि बारम्बार अखिल नेपाल फुटबल सङ्घले मुख्य प्रशिक्षकहरू खोजी पनि रहेको छ। रिसेन्टली पनि आवेदन आह्वान गरेको थियो, एकजना अस्ट्रेलियन नागरिक प्रशिक्षक हुनुभएको छ।
म्याट्रोज हजुर।
तपाईँले त्यसमा दरखास्त हाल्नु भएन भने?
मैले दरखास्त हालेँ, अब म सायद त्यसको लागि क्वालिफाइड भएन होला। अखिल नेपाल फुटबल सङ्घको जो सेलेक्सन कमिटीमा हुनुहुन्थ्यो उहाँले क्वालिफाइड देख्नु भएन, म त्यसमा छनौटमा परिनँ होला, मसँग कुनै सम्पर्क चाहिँ भएन। तर त्यो डिसिजनलाई म रेस्पेक्ट गर्छु। नेपालको फुटबल कुनै पनि प्रशिक्षक आएर नेपालको फुटबललाई बनाउनको लागि उसले आफ्नो कन्ट्रिब्युसन दिन्छ, आफ्नो क्वालिटीलाई चाहिँ नेपाली जनतामा चाहिँ नेपाली फुटबल प्लेयरमा चाहिँ उसले कन्ट्रिब्युट गर्छ भने मेरो त्यसमा ह्युज रेस्पेक्ट हुन्छ। अखिल नेपाल फुटबल सङ्घलाई पनि आफूले लिएको डिसिजनमा मेरो ह्युज रेस्पेक्ट छ। तर मलाई यति मात्र हो कि म पनि आफू क्वालिफाइड थिएँ भन्ने लाग्छ, किनभने यो स्टोरी the end भइसक्यो, क्लोज भइसक्यो। कहिलेकाहीँ चाहिँ लाग्छ मलाई पनि वर्ल्डको कोचहरूसँगै राखेर भए पनि मलाई पनि जज गरियोस्, मेरो पनि टेस्ट लिइयोस्, कम्तीमा परीक्षामा सामेल हुने मौका चाहिँ दिइयोस्। म फेल र पास हुन पाएँ, तर परीक्षा दिन पाएन भन्दा म कसरी फेल र पास हुने डिसिजन हुन्छ होइन। त्यो नपाउँदा चाहिँ दुःख लाग्छ होइन। इक्जाम त दिन पाउनु पऱ्यो नि होइन। इक्जाम दिएपछि म फेल हुला पास हुला, तर म सबैजनाको अगाडि ट्रान्सपेरेन्ट रूपले वर्ल्डको जुनसुकै कोच आयो भने म त्यहाँसँगै टेबलमा अखिल नेपाल फुटबल सङ्घको जो सेलेक्सन कमिटीमा हुनुहुन्छ, जसले चाहिँ कोचलाई छान्नुहुन्छ, जसले चाहिँ कोचहरूको प्रोफाइल बायोडाटा what ever लिनुहुन्छ, जसले क्वेसन गर्नुहुन्छ, मलाई चाहिँ यति हो कि जहिले पनि म त्यो चाहन्छु, आज पनि भोलि पनि दया माया मेरो र तेरो भन्ने बाटो म कोच हुने होइन कि मलाई चाहिँ भएमध्येका कोचहरूमा आफूलाई पनि अगाडि राखेर ओके भनेर चाहिँ क्वेसन सोधियोस्, म परीक्षामा सामेल हुनु पाऊँ, मलाई सेकेन्ड हुन पनि तयार म, फेल हुन पनि तयार म, तर परीक्षामा सामेल गराइदिएको भए चाहिँ बेटर हुन्थ्यो। कहिलेकाहीँ मन चाहिँ खिन्न हुन्छ।
परीक्षाको फारम भर्नुभयो तर एडमिट कार्ड दिएर परीक्षा केन्द्रमा बसाइएन।
बसाइएन।
कम्तीमा परीक्षा केन्द्रमा बसाएर उत्तीर्ण अनुत्तीर्ण भने त त्यसपछि उति हुन्थ्यो होला।
त्यो त रेडी हो, त्यो त त्यसको लागि रेडी हो जहिले पनि होइन। म फेल हुन सक्छु नि त होइन, म पास पनि हुन सक्छु, फेरि म फर्स्ट पनि हुन सक्छु, लास्ट पनि हुन सक्छु, तर मलाई चाहिँ क्वेसन सोधियोस्, कोचिङ मेथोडोलोजीसँग रिलेटेड क्वेसनहरू, जसरी इन्टरनेसनल कोच भन्ने हामी बिचमा हाम्रोमा शब्द आउँछ, नेपाल भन्ने कि विदेशी कोच आएर भन्ने शब्द आउँछ, विदेशी कोच जुनसुकै कोच आए पनि मलाई पनि टेबलमा राखेर हुन्छ, जुममा राखेर हुन्छ, कहाँ राखेर हुन्छ, प्रश्न चाहिँ गरियोस् होइन।
अब्बल पनि हुन सकिएला।
त्यो चाहिँ परीक्षा चाहिँ दिनु भयो। म फेल हुन तयार, नेपालको फुटबलमा जो आए पनि नेपाली फुटबल बन्छ भने I have to respect, म रेस्पेक्ट गर्छु, तर म पनि एउटा परीक्षार्थी चाहिँ बन्नु पाउनुपर्छ भन्ने मलाई लाग्छ होइन। म कुनै दाइसँग नजिक छु भनेर मलाई कोच बन्नु छैन, कुनै दिदीसँग नजिक छु भनेर पनि कोच बन्नु छैन, भोलि पनि बन्नु छैन, हिजो पनि बन्नु थिएन। डेफिनेटली मेरो इन्ट्रेस्टहरू मैले सेयर गर्छु बिङ अ नेपाली, जहाँ पनि सेयर गर्नु।
मेरो योग्यताले दिन्छ भने म बन्छु भन्ने कुरा होइन।
एक्ज्याक्टली। तर मेरो योग्यता त टेस्ट गर्नु पऱ्यो नि। मैले पर्सनली तपाईँलाई भेटेर अथवा चाहिँ एबिसीडीलाई भेटेर मसँग यो योग्यता छ है, अथवा अर्कोले प्रदीप तिमी बन्नुपर्छ भनेर भन्नु र फर्मल्ली इक्जाममा बस्नु त फरक कुरा हो नि त। त्यति चाहिँ गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई।
नेपालमा त फेरि यस्तो पनि हुन्छ नि त, तपाईँको विगतको प्रिन्ट कस्तो छ, छाप कस्तो खालको छ, त्यही हिसाबले यो मान्छे हुँदैन। जस्तो अब प्रदीप हुमागाईं भने अलिक मुखकै अगाडि बोलिदिने, जे हो त्यो बोलिदिने खालको, त्यसले गर्दाखेरि यो मान्छे त्यति ठिक हुँदैन भनेर जुन एउटा छाप बसाएको हुन्छ, त्यही छापले गर्दाखेरि त्यो यो मान्छे हुँदै हुँदैन भन्ने पनि एउटा एजम्सन बनाउने खालको परिपाटी छ नि त नेपालमा। त्यसले चाहिँ कतिको भूमिका खेलेको छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको व्यक्तित्व, तपाईँको चरित्र जुन हिसाबले बाहिर मान्छेहरूले बनाइदिएका छन्, त्यसले गर्दा पनि तपाईँलाई धेरै ठाउँमा गाह्रो भएको छैन भने?
सुन्छु मलाई गाह्रो हुन्छ अरे त्यो भन्ने बारेमा, तर मलाई त्यो लाग्दैन, किनभने जसले जहाँ मेरो बारेमा कुरा गर्नुहुन्छ डेफिनेटली मसँग केही थियो होला र त्यो मेरो टपिक निक्लिन्छ होइन। मेरो बारेमा कुरा गर्नुको मतलब मसँग केही छ नि त होइन, त्यही भएर कुरा निक्लिन्छ। उहाँहरू सबैजनालाई मेरो सम्मान छ, कम्तीमा मेरो बारेमा कुरा गरेर 1-2 सेकेन्ड समय बिताउनु भएको छ, त्यो पनि फुटबलको कन्टेन्टमा जोडेर अन्य कुरामा त डेफिनेटली जोड्नु भएको छैन। मैले सुन्छु कहिलेकाहीँ तिमी अलि स्ट्रेट छ, तिमी अलि प्याचा बोलिदिन्छ, कहिले कहाँ के बोल्ने भन्ने कुरा ठेगान हुँदैन, तर it's all about football हो नि त होइन।
हो।
सबै हरेक मान्छेहरू मै हुँदैन, हरेक मान्छेहरू तपाईँ पनि हुँदैन, हरेक मान्छेहरू हरेक मान्छे जस्तो हुँदै हुँदैन होइन। मेरो ह्युज रेस्पेक्ट छ, जसले जसरी जता कुरा गर्नुभएको छ त्यो मान्छेहरू सबैजनालाई म चाहिँ रेस्पेक्ट गर्छु। अझै कुरा गरिराख्नुहोस्, तर मेरो लर्निङ गर्ने कुरामा, मेरो सिक्ने कुरामा, कन्ट्रिब्युट गर्ने कुरामा होला म होला नहोला आफ्नो ठाउँमा छ, कुनै न कुनै वर्ल्डको कुनै पनि कन्ट्रीमा गएर आफ्नो कन्ट्रिब्युट गर्छु, तर त्योभन्दा पनि पहिला देश नेपालमा गर्नु पाइयोस् भन्ने कुरा हो। तर मलाई कसले कता कता के कुरा गर्यो भन्ने पछाडि म हिजो पनि लागेको छैन, आज पनि लाग्दैन, भोलि पनि लाग्दैन, तर I'm back होइन, तर केही चाहिँ गर्छु।
अब तपाईँसँग कुरा गर्दाखेरि, तपाईँको कुराहरू बुझ्दाखेरि तपाईँ नेपालको राष्ट्रिय पुरुष टोलीसँग भन्दा पनि नेपालको महिला राष्ट्रिय टोलीसँग आबद्ध भएर महिलालाई एउटा उचाइमा पुर्याउने बडो इच्छा आकाङ्क्षा राख्नुहुन्छ भन्ने बुझाइ मेरो छ। म सत्य छु कि गलत छ, के छ तपाईँको योजना?
त्यसरी बुझिदिनु भएकोमा चाहिँ एकदम धन्यवाद।
यो मैले किन पनि सोधेको भन्दाखेरि अबको केही समयपछि सायद नेपाली राष्ट्रिय महिला टोलीलाई मुख्य प्रशिक्षक पनि चाहिन्छ होला जस्तो लागेको छ।
हजुर हजुर।
त्यसको लागि एन्फाले केही तयारी गरिरहेको छ कि भन्ने पनि मैले बुझिरहेको छु। त्यतापट्टि चाहिँ तपाईँको इच्छा छ कि छैन कि पुरुष टोलीलाई मात्रै हो
त्यो चाहिँ अब एन्फालाई सोध्नुपर्छ कहिले कोच हायर गर्ने के प्रोसेस भइरहेको छ, त्यो त मैले त्यो गर्दाखेरिको अवस्थामा डेफिनेटली मेरो इन्ट्रेस्ट हुन्छ होइन।
त्यो गर्दाखेरिको अवस्थामा?
मैले 2010मा 2010मा वुमेन्स फुटबलको बारेमा पिएचडीको लागि प्रोसेस पनि गरेको हो होइन। त्यो 9-10को स्टुडेन्टलाई मेरो टार्गेट ग्रुप बनाएर वुमेन्स फुटबलको बारेमा यो एजुकेसनसँग रिलेटेड कुराहरू हो होइन, पढ्नेले खेल्छ भन्ने टपिक बनाएर पिएचडीको लागि मैले त्योमा त्यो कन्सेप्ट पेपर पनि मैले सेयर बुझाएको थिएँ। सँगै म as a pro licence coach भइसकेपछि देशले यदि माग्यो भने केटा टिम हुन्छ अथवा केटी टिम हुन्छ, what ever, त्यसको लागि म रेडी छु। र सँगै वुमेन्स टिमको बारेमा पनि मैले चाहिँ 2017देखि अहिलेसम्म आउँदाखेरि सबै प्रोफाइल, सबै डाटा, इन्डिभिजुअल प्लेयरदेखि लिएर टिमको रेकर्ड, टिमको म्याच, सबै कुराको डकुमेन्टेड रेडी छु म, एज वेल एज मेन्सको पनि रेडी छु जहिले पनि होइन। अब डेफिनेटली त्यो अवसर आयो भने त्यसलाई फेरि पनि अप्लाई गर्छु म। फेरि मलाई यो दाइ हुनुहुन्छ, त्यो दिदी हुनुहुन्छ, त्यो मेरो साथी छ भनेर चाहिँ म त्यतातिर लाग्दिनँ। फेरि पनि म चाहिँ यो प्रदीप चाहिँ फर्स्ट नेपाली प्रो हो, यसलाई दिनुपर्छ भन्ने भाग चाहिँ मलाई चाहेन होइन। सबैजनालाई एप्लिकेसन दियोस्, सबैजना फाइट गरौँ होइन, आफ्नो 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 योग्यतामा फाइट गरौँ।
यो मान्छे चाहिँ सक्षम छ, यो मान्छेलाई राखियो भने उसको लाइसेन्स त एउटा भइहाल्यो, यो बाहेक ऊ योग्य पनि छ, सक्षम पनि छ भन्ने हिसाबले आफ्नै बलबुताले यदि प्रदीप हुमागाईलाई त्यहाँसम्म डोहोऱ्याउन सक्छ भने डोहोऱ्याउने होइन भने त्यो जिउ हजुर गरेर चाहिँ व्यावसायिक फुटबलको जुन यो प्रशिक्षणको तालिमहरू त्यसको दुरुपयोग नगर्ने,
नगर्ने। तर मैले इन्डिभिजुअली भेट्दाखेरि मेरो आफ्नो इन्ट्रेस्टहरू सेयर गरेको छु। यसो भन्दै गर्दाखेरि मैले ढाँट्न मिल्दैन होइन। मेरो इन्ट्रेस्टहरू मेन्समा पनि थियो, वुमेन्समा पनि थियो भनेर मेरो त्यो ह्युमन नेचर हो, त्यो डेफिनेटली राखिन्छ, त्यसलाई अन्यथा पनि नलियोस् कसैले पनि।
त्यो त राख्नै पर्यो नि।
तर मेरो अगेन प्रदीप चाहिँ हाम्रो नेपाली हो, चाहिँ अमेरिकन सिटिजन भए पनि नेपालमा जन्मेको, हुर्केको, बढेको, पढेको, what ever राम्रो नराम्रो जे पनि स्ट्रेट फरवर्ड अगाडि जे बोले पनि यो मान्छेसँग चाहिँ क्वालिटी छ भन्ने शब्दले भन्दा पनि मलाई चाहिँ सँगै अरू कोचहरूले पनि अप्लाई गरून्, त्यो सँगै चाहिँ मेरो टेस्ट होस् होइन, त्यसरी क्वालिफाइड भएर चाहिँ म कोच हुनु पाऊँ यही देशको लागि हुँदाखेरि पनि। तर मैले चिनेको हाम्रो भाइ हो, हाम्रो साथी हो होइन, यसलाई बनाऊ, यो योग्य छ भन्ने शब्दमा होइन कि मेरो रियल टेस्ट, मेरो इक्जामै होस्, म इक्जाममा बसेर त्यहाँबाट पास आउट भएर चाहिँ मैले अपर्च्युनिटी पाउने चाहिँ मलाई छ।
र सँगसँगै यसको बानी यस्तो छ उस्तो छ भनेर आफ्नो पाउनुपर्ने हक पनि वञ्चित नहोस्, होइन? त्यो पनि हो नि त।
नहोस् नहोस्, त्यो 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 प्रोफेसनलिजम होइन नि त।
हो नि।
त्यसमा चेन्ज हुनुपर्छ, हामी त्यसमा चेन्ज हुन्छ। मैले भने नि त, मैले जति पनि अहिलेसम्म आजको दिनसम्मको जे कुराको लागि मैले आफूले आफूलाई कन्ट्रिब्युट गरेँ लाइफमा, यो फुटबलको लागि मात्रै हो। मैले कतै कोहीसँग रिसाएँ होला, कोहीसँग खुसी भयो होला, कोहीसँग हाँसेँ होला, कोहीसँग बसेँ होला, कोहीसँग उठेँ होला, कतिपय टाइममा चाहिँ कसैलाई चित्त नबुझ्ने कुरा बोलेँ होला, सबै कुरालाई म माफी पनि माग्छु होइन। तर सँगै यो सबै कुराको चाहिँ मेरो टार्गेट के थियो भन्दाखेरि म प्रो लाइसेन्स लिन्छु भन्ने टार्गेट थियो। फर इक्जाम्पल बङ्गलादेश र नेपालको गेममा 3-1ले नेपालले जित्यो, हामीले जित्यौँ नेपाल।
त्यसपछिको प्रेस कन्फरेन्सको कुरा गर्न थाल्नुभयो क्या हो?
त्यसपछि प्रेस कन्फरेन्समा केही कुराहरू डिबेट भयो होइन। तर मेरो के थियो भने म चाहिँ एकदम cool boy, good boy, good presentator भएको भए पाकिस्तानसँग फ्रेन्डली थियो आफ्टर 1 मन्थ, त्यो फ्रेन्डलीमा पनि मै कोच हुन्थेँ, कसैले मलाई काट्नै सक्दैन थियो त्यो कुरा। मैले अरूबाट पनि सुनेँ। तर मलाई के त्यति बेलै म प्रोको अन्तिम अन्तिम मेरो इन्ट्रान्सको प्रिपरेसन अलमोस्ट आइसकेको थिएँ। No, I have to get out from here होइन, किन मेरो एजुकेसनको टार्गेट छ नि त। मलाई त पाकिस्तानसँग फ्रेन्डली दिन्थ्यो होला त्यति बेला। मेरो प्लेयर सेलेक्सनदेखि लिएर चाहिँ ट्रेनिङको मेथोडोलोजी डिफ्रेन्टली फरक हुन्थ्यो, किनभने फर्स्ट बङ्गलादेशको बेलामा धेरै कुराहरू थियो।
यसलाई अब छोटोमा टुङ्ग्याउनु।
यो सबै कुराहरूको टार्गेट चाहिँ मैले जहिले जे गरे पनि यो सबै कुरा अन्तिममा आएर म प्रो लिन्छु, म नेपाल बसिराख्यो भने मलाई सबैले राख्छन् नै, मलाई मन पराउँछन्, म हेटेड हुन्छु, तर एजुकेसन लिन्छु, अन्तिममा आएर चाहिँ यो देशको लागि कन्ट्रिब्युट गर्छु भनेर चाहिँ मैले प्रोलाई प्रायोरिटी दिएको।
हस्, आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो टेलिभिजनलाई पनि धन्यवाद। नेपाली फुटबलमा हामी सबै मिलेर अगाडि बढेर नेपाली फुटबल बनाउनुपर्छ। नेपाली फुटबल जो आए पनि जसले गरे पनि राम्रो बनोस्। धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.